स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ विश्वकर्मा पूजा, बिहानै 6:30 बजीतिर जाँदैछु। मेरो आँखा पाप भएर होल्डिङ लागेर उनीहरूले घरबाट अफिस पनि आइसकेँ। टक्कसँग बाइक धुनुपर्छ, मेसिनहरू त्यहाँ छ पूजा गर्नलाई। बाइक चाहिँ एकतिर टगाउनु पऱ्यो नि त।
अगाडि चाहिँ ड्याम मात्र।
दामीसँगले आज चाहिँ विश्वकर्मा पूजा, सामानहरू टक्क मिलाएर राख्ने, यता बाइक स्कुटी धुने कार्यक्रम हुँदैछ। यता पछाडि चाहिँ हाम्रो काम गर्ने ठाउँहरू, युपिभिसीको मेसिनहरू यो। यता झ्यालहरू छ, उता पल्ला यहाँ छ, युपिभिसीको पल्ला हो यो चाहिँ। एल्मुनियम पनि छ यतापट्टि। Nice nice. अब आज विश्वकर्मा पूजा चाहिँ दामी हुन्छ, एकदम चिलचिल। आज रक्सी खान्दिनँ नि त, त्यही भएर दामी हुन्छ। हाम्रो सम्राट दा। अब चाहिँ फाइनली अब सबै भइसक्यो। अब हामी सब पूजा गर्ने सामानहरू लिन जाँदैछौँ।
570 भयो, 550 रुपियाँ दिनु।
चाहिँ हामीले फलफुलहरू सबै लगे पनि सक्यौँ। यहाँ छ टोटोसँगले। अहिले चाहिँ यहाँ बुनियाहरू लिन आएको हामी, यहाँ पूजा गर्नु पऱ्यो नि त। भुजिया चाहिँ सकिएको रहेछ क्या, अनि त्यही भएर भुजिया बनाउँदै रहेछ, अनि हामी बस्दैछौँ अहिले। दामी छ, कस्तो नाइस नाइस भएको, भोक लागेर बेला भयो। बुनियाहरू पनि लिएर आइसक्यौँ यहाँ। बुनियाहरू, लड्डुहरू दामी दामी छ। यहाँ दाइहरू हुनुहुन्छ। अब चाहिँ अफिस आइसक्यौँ हामी सामानहरू लिएर। बाइकहरू यहाँ अब कलेक्सन हुँदैछ। अहिलेसम्म चारवटा छ। अब टक्क पछाडि जानुपर्छ, अब पूजा गर्नुपर्छ। ल अब चाहिँ त फलफुलहरू पनि काट्ने भइसक्यो दामीसँगले। अब चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ। यहाँ भगवान् हुनुहुन्छ। अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ हामीले एकछिनपछि। यहाँ अब पूजा गर्ने मुहुर्त के चाहिँ कति 9 बजेको छ अरे। अहिलेसम्म कोही आएको छैन, त्यो जति छौँ त्यति नै। दाइ स्लिम हो।
निखिललाई झन् स्लिम देखाइछ नि यार, निखिल दाइलाई कति भयो।
यहाँ हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, यो दाइ यस्तो लुताएको छ यहाँ। के छ निखिल अङ्कल?
यसको आइफोन फेरि।
ठिक छ?
एकदम ठिक छ।
ल ल, अब चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ अब। ल। ल अब चाहिँ पूजा पनि सकिसक्यो। अब प्रसाद खानु यो लिएर अगाडि जानुपर्छ। अब चाहिँ म नुहाइ पनि सकेँ। अब चाहिँ टक्क दाइ त्यहाँ लिन आइराख्नु भएको रहेछ मलाई, अब म चल्दिन्छु। दामी। के चाहिँ?
स्पिकर किन हालेको क्या?
दामी गाडी छ।
यहाँ उभिएर खोल्दा दामी हुन्छ।
बब्बाल गाडी। दामी खाले गाडी।
अन्त नि यो कि भाडामा ल्याएको क्या?
ओभर बनाइदिएको रहेछ है गाडी।
भाइ भन्दा यहाँ निखिल दाइलाई पो हालिदिनुपर्छ जस्तो लाग्यो।
अहिले चाहिँ हामी यहाँ रेलवेदेखि तल यहाँ पुलमा छु। पुलमा दाइहरूलाई पर्खिरहेको छु। हामीलाई त अगाडि अगाडि पठायो क्या, जाक्की जा भनेर। अब कतिखेर आउँछ। यता ग्याङ हुँदैछ।
भयो नि त हिँडाइ नै।
अन्डा जिउ अन्डा जस्तो छ त अनि तिम्रो त जिउ अन्डा जस्तो छ त अनि। अहिले चाहिँ हामी यहाँ पुलदेखि अलिक तल छौँ। अब यहाँदेखि अब पर आमा पोखरी जानुपर्छ यहाँ। ल अब चाहिँ आमा पोखरी पनि आइसक्यौँ। दाइहरू त अगाडि अगाडि स्पिकर बोकेर हिँड्दै हुनुहुन्छ बाहुबली भएर। मैले यहाँ ब्याट्री बोकेको छु। भरे अहिले भरे मात्दै गएपछि नाच्नु त पऱ्यो, त्यति चाहिँ गर्नुपर्छ। अब हाम्रो भेना हुनुहुन्छ। अरू बेला चाहिँ बाइक त्यताबाट आउँथ्यो, अहिले चाहिँ यत्रो बाढी आएको रहेछ क्या, यत्रो बाढी आएको रहेछ। ल अब चाहिँ हामीले यहाँ रक्सीहरू एक्सट्रिम बियरहरू पनि लिएर आइसक्यौँ। खानु त पऱ्यो अब यसो। ल यता चटपटहरू बनाउने कार्यक्रम, अब यतापट्टि चाहिँ टक्कसँगले सेकुवाहरू पोल्दै गरेको, अब दामी हुन्छ। यता चाहिँ हामी खाँदैछौँ अब बियर, उता चाहिँ टक्क सेकुवाहरू पोल्ने कार्यक्रम हुँदैछ, दामी। ल अब चाहिँ त्यहाँ चाहिँ दामी नाइस नाइस तरिकाले निखिल अङ्कलले दामी मासु पोल्दै हुनुहुन्छ। यहाँ दाइ सुतिराख्नु भएको छ। अब धेर खाएर अब हामी चाहिँ यहाँ खाँदैछौँ अलिअलि यसो। दामी दामी छैन दाइ, मोज हुँदैछ। यहाँ सबै खाइसकेर झ्याप पनि भएर गइसक्यौँ। अब दामी हुन्छ। अब चार्जमा भइसक्यो नि त, चार्जमा भइसक्यो। अब कस्तो हुन्छ चार्जमा, हिँड्नु पनि सकेको छु म त। दाइ बाहिर जस्तै तल पर पर हुँदैन, अरू दाइहरू पछाडि हुन्छ, अरू चाहिँ अगाडि गइसक्यो, पुलमा पुगिसक्यो। जुम गर्नु सक्दिनँ, जुम गर्ने हालतमा पनि छैन। जे होस् नाइस नाइस भयो, मजा मजा भयो। आजको ब्लगमा आज यहीँ टुङ्ग्याउन चाहँदैछु। सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।